पास्टर दीपक पम लाल बोमजन ब्लोन ज्यू की आमाको गवाही। 15 गते चैत्र 2075, 29 मार्च 2019 मा भाइ अशोक लो, मेथोडिस्ट चर्च नेपाली सांगीती ले मलाई बताए कि पास्टर दीपक पम लाल ब्लोन की आमा स्ट्रोक थियो र बोल्न वा पानी पिउन वा हिँड्न असमर्थ थिइन्। त्यस रात मैले मलेसियाबाट नेपालको नम्बरमा फोन गरेँ र येशूको नाउँमा निको पार्ने आज्ञा गरेर उनी केही शब्दहरू बोल्न थालिन् र पानी पिउन थालिन्। प्रभुको स्तुति होस्, हालेलुया। 29 गते चैत्र 2075, 12 अप्रिल 2019 मा मैले फेरि पास्टरकी आमालाई फोन गरेँ र थाहा पाएँ कि उनी धेरै राम्रा कुरा गर्न सक्थिन् र धेरै राम्रो खाइन्, खाना खान सक्थिन्, तर बिस्तराबाट उठ्न र हिँड्न सकेकी थिएनन्। तुरुन्तै मैले येशूको नाउँमा निको पार्ने आज्ञा गरेँ र उनी सहायताको साथ उभिन र सहयोगको साथ हिँड्न थालिन्। प्रभुको स्तुति होस्, हालेलुया।
खुट्टा मजाले पैताला टेक्नु।
बिस्तारै ड्राइभर पो झरिरहेको रहेछ आमाको त पट।
होस् अब झरोस्।
22 गते वैशाख 2076, 5 मे 2019 मा पास्टर दीपक पम लाल ब्लोन ज्यू की आमा पूर्ण रूपले निको भएकी थिइन् र हिँड्न, बोल्न, खान र आफ्नो हातहरू उठाउन सक्थिन्। प्रभुको स्तुति होस्, हालेलुया।
जय मसीह गुरुबा। म चाहिँ मेरो घर चाहिँ हेटौँडा हो अनि मेरो नाम केशरीमाया हो। म चाहिँ घरबाट अस्पताल लगेको पनि मैले थाहा छैन। म चाहिँ त्यो अवस्थामा पुगेको बेलामा अनि मेरो छोराछोरीले बोकेर लग्यो, काठमाडौँ पुऱ्याएछ, मलाई आइसीमा हालेछ। त्यो 3 दिन 4 दिनसम्म पनि मैले थाहा पाएन। अनि हजुरले भेटेर अनि कन्ट्याक्टमा भेटेर प्रार्थना गरिदिनु भयो। मेरो छोरासँग सम्पर्क भएछ, प्रार्थना गरिदिनु भयो। मैले आज त्यो दिनबाट मैले थोरै थोरै चङ्गाइ भएर अहिले चाहिँ म पुरै चङ्गाइ भएको छौँ, निको भएको छौँ। मेरो हात खुट्टा चलेको थिएन, अहिले हात खुट्टा पनि चल्नु सक्यो। अहिले म आफै पनि उठेर अनि आफै हिँड्नु सक्ने भएको छ। प्रभुलाई धेरै धन्यवाद छ। हजुरलाई पनि धेरै धन्यवाद।
जय मसीह पास्टर टिजु ज्यू, हजुरलाई हजुर र मेरो हाम्रो सामने आमने भेटघाट भएको छैन, देखभेट भएको छैन, फोनको माध्यमबाट मात्रै हामी कुराकानी गरिराखेका छौँ। हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आमाको उपचारको निम्ति धेरै प्रार्थना गर्नुभयो। आमालाई उहाँको जुन टाउको दुख्ने समस्या भएर हस्पिटलमा लगेको, उहाँको 81 प्रेसर हाई अनि उहाँको ब्रेन स्ट्रोक जस्तै उहाँको समस्या थियो, प्रब्लम थियो। उहाँलाई यो ब्रेनको सेल्सहरू कति ठाउँमा ड्राई भएको भनेर र डक्टरले भन्यो, उहाँलाई आइसियुमा राखिएको थियो। उहाँको यो बोल्न नसक्ने, यो मुख बाङ्गो हुने, हातहरू नचल्ने, खुट्टा नचल्ने, प्यारालाइसिस जस्तै हुनुहुन्थ्यो। अनि आमालाई हामीलाई पनि धेरै हामी प्रार्थनामा थियौँ। हजुरले धेरैपटक प्रार्थना गर्नुभयो, सोधिराख्नुभयो। अनि हजुरको आज्ञासहितको प्रार्थनाको लागि धेरै धन्यवाद दिन चाहन्छु। अहिले आमा राम्रो हुनुभएको छ। अहिले उहाँको हातहरू सबै राम्रोसँग चल्छ। अनि आफै काम गर्न सक्ने, यता बाहिर के भन्छ खाना खान सक्ने, दुई हात हुन्न दुई हात कान खान सक्ने भयो, अब राख्नुहोस्। अनि खुट्टाहरू पनि चल्ने त्यस्तो हुनुभएको छ अहिले। अब हजुरलाई धेरै धन्यवाद प्रार्थनाको लागि। परमेश्वरले हजुरलाई आशिष गरून्, हजुरको सेवकाईमा आशिष गरून्। एक दिन हामी भेट्नुपर्छ। हजुर नेपालमा आउनुभयो भने हाम्रोमा आउनुहोस्, हामी भेट्नेछौँ एक दिन। हजुरलाई धेरै धन्यवाद प्रार्थनाको लागि। हाम्रो परिवारको तर्फबाट धेरै धन्यवाद। जय मसीह पास्टरज्यू।
जय मसीह।